Music.
मलाई देख्नै नपाउने हौ कि
Once more, once more, once more.
काठै सानो आत्तिँदै रहेछौ कि मै
वाह क्या सीन है, वाह क्या सीन है।
पुग्ने थियो, आत्मा शान्ति हुने थियो
ये क्या है? और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
तिम्रै साथमा हुन पाए त।
सो एभ्रिवान, तपाईहरु सबैजनालाई स्मार्ट एडिट नेपाल च्यानलमा स्वागत छ। फेरि पनि सदाको झैं एक लोकदोहोरी लभ स्ट्याटस भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर तपाईहरु माझ आइसकेको छु। ट्रेन्डिङ लभ स्ट्याटस भिडियोलाई चाहिँ तपाईहरुले मोबाइलको स्क्रिनमा देखिनै सक्नु भएको छ। यदि तपाईहरुले पनि यस्तो खाले ट्रेन्डिङ लभ स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो पनि आफ्नै मोबाइलदेखि भने अहिलेको यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग ध्यान दिएर हेर्नुहोला। भिडियोमा रहेर यस्तो खाले ट्रेन्डिङ लभ स्ट्याटस भिडियो बनाउने एकदम सजिलो अनि छोटो तरिका यो भिडियो मार्फत रहेर मैले तपाईहरुलाई स्टेप बाई स्टेप बताउने छु। तपाईहरुले यो भिडियोलाई स्टेप बाई स्टेप अन्तिमसम्म राम्रोसँग फलो गर्नुहोला। र यो भिडियोलाई बनाउँदाखेरि जति पनि फोटो भिडियोहरू युज गरेको छु ती सबै फोटो भिडियोको लिंक मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। नमस्कार, म भास्कर अनमोल। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले ट्रेन्डिङ लभ स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो काइनमास्टर एपलाई ओपन गर्नुहोला। काइनमास्टर एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खोल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो क्रिएट न्यूमा ओके गर्नुहोला। त्यसपछि 1:1 को रेसियो चुज गरी तलको यो क्रिएटमा ओके गर्नुहोला। अनि ग्यालरी खोल्नेछ। त्यसपछि इमेज एसेटमा क्लिक गर्नुहोला। अनि कुनै एक कलरको ब्याकग्राउन्ड फोटोलाई एड गर्नुहोला। ब्याकग्राउन्ड फोटोलाई एड गरिसकेपछि यो फोटोको ड्युरेसनलाई 30 सेकेन्ड जति राख्नुहोला। ओके, ब्याकग्राउन्ड फोटोको टाइमलाइनलाई 30 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला। खाली ठाउँमा ट्याप गर्नुहोला अनि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्नासाथ ग्यालरी खोल्नेछ। त्यसपछि डिस्क्रिप्सनबाट डाउनलोड गरेको फ्रेम PNG फोटोलाई एड गर्नुहोला। फ्रेम PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फ्रेम PNG फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला। अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। अनि सुरुवाला पोजिसनमा आउनुहोला। खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्नासाथ ग्यालरी खोल्नेछ। अनि ग्यालरीबाट जुन कब्बल फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो कब्बल फोटोलाई एड गर्नुहोला। कब्बल फोटोलाई एड गरिसकेपछि फेरि दायाँपट्टिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। त्यसपछि सेन्ड टु ब्याकमा क्लिक गरी यो फोटोलाई फ्रेम PNG फोटोभन्दा पछाडिपट्टि राख्नुहोला। अनि फोटोलाई जुम गर्नुहोला। जुम गरिसकेपछि राम्रो तरिकाले यस प्रकार फ्रेममा राम्रो तरिकाले एडजस्ट गरेर राख्नुहोला। ओके, फोटोलाई एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा आउनुहोला। खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि मिडियामा जानुहोला। मिडियामा क्लिक गर्नासाथ फेरि ग्यालरी खोल्नेछ। अनि ग्यालरीबाट लभ PNG फोटोलाई एड गर्नुहोला। लभ PNG फोटोलाई एड गरिसकेपछि फेरि दायाँपट्टिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि फेरि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर राम्रो तरिकाले ध्यान दिनुहोला। तपाईहरुले माथिको यो फुल व्हाइट बक्समा क्लिक नगर्नुहोला। अहिलेलाई चाहिँ तपाईहरुले यो तेस्रो नम्बरको बक्समा क्लिक गर्नुहोला। ओके, यति गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। अघि नै सुरुवाला पोजिसनमा आउनुहोला। फेरि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि माथिको यो डुप्लिकेटमा क्लिक गर्नुहोला। डुप्लिकेटमा क्लिक गर्नासाथ एउटा फोटोबाट दुईटा फोटो हुनेछ। अनि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला। त्यसपछि यो अफमा क्लिक गर्नुहोला। अफमा क्लिक गरिसकेपछि फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। त्यसपछि यो फोटोलाई क्रप गर्नुपर्ने हुन्छ। क्रप गर्नको लागि तल तपाईहरुले यहाँनिर क्रपिङ देख्न सक्नुहुन्छ। यो क्रपिङमा क्लिक गर्नुहोला। अनि यस प्रकार माथिको PNG फोटोलाई क्रप गर्नुहोला। क्रप गरिसकेपछि फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोलाई हल्का जुम गर्नुहोला। जुम गरिसकेपछि यस प्रकार तल राम्रो तरिकाले एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि मिडियामा जानुहोला। मिडियामा जानासाथ अगेन ग्यालरी खोल्नेछ। अनि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। ल्यारिक भिडियोलाई एड गरिसकेपछि फेरि दायाँपट्टिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो ल्यारिक भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्नासाथ यहाँनिर तपाईहरुले स्प्लिट स्क्रिन देख्न सक्नुहुन्छ। यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला। त्यसपछि माथिको फुल व्हाइट बक्समा क्लिक गरी यो टेम्प्लेट भिडियोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। ल्यारिक भिडियोलाई फुल स्क्रिनमा राखिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो ल्यारिक भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्नासाथ यहाँनिर तपाईहरुले ब्लेन्डिङ देख्न सक्नुहुन्छ। यो ब्लेन्डिङमा क्लिक गर्नुहोला।
र यसको ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राखेर भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि यसै ल्यारिक भिडियोको अन्तिममा आउनुहोला। भिडियोको अन्तिममा आइसकेपछि अब मेन ब्याकग्राउन्ड फोटोको लेयरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि माथि कैँची आइकनमा क्लिक गर्नुहोला। त्यसपछि दोस्रो नम्बरको यो ट्रिम राइटमा क्लिक गरी यो फोटोको एक्स्ट्रा पार्टलाई कट गर्नुहोला। यति गरिसकेपछि अब सबै फोटो भिडियोको ड्युरेसन बराबर रहेको छ। अनि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि मिडियामा जानुहोला। मिडियामा गइसकेपछि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट व्हाइट स्क्रिन पार्टिकल भिडियोलाई एड गर्नुहोला। व्हाइट स्क्रिन पार्टिकल भिडियोलाई एड गरिसकेपछि फेरि माथिको यो पल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो व्हाइट स्क्रिन पार्टिकल भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँनिर तपाईहरुले मिक्सर देख्न सक्नुहुन्छ, यो मिक्सरमा क्लिक गर्नुहोला। अनि माथिको यो भोल्युम आइकनमा क्लिक गरी भिडियोको साउन्डलाई बन्द गर्नुहोला। त्यसपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो पार्टिकल भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले स्प्लिट स्क्रिन देख्न सक्नुहुन्छ, यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला। अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो पार्टिकल भिडियोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। अनि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो पार्टिकल भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि खाली ठाउँमा ट्याप गर्नुहोला। अगेन मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि डिस्क्रिप्सनबाट डाउनलोड गरेको बर्डर PNG फोटोलाई एड गर्नुहोला। बर्डर PNG फोटोलाई एड गरिसकेपछि फेरि दायाँपट्टिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो बर्डर PNG फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला। अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो बर्डर PNG फोटोलाई पनि फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फाइनली यति गरिसकेपछि यो लभ स्ट्याटस भिडियो रेडी भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
मलाई देख्नै नपाउने हौ कि कठै सानो।
त्यसपछि यो स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि HD 720p choose गरी 30 रेट फ्रेममा राखेर तलको यो सेभ एस भिडियोमा क्लिक गर्नुभयो भने यो लभ स्ट्याटस भिडियो सेभ हुनेछ। स्ट्याटस भिडियो एडिटिङ सम्बन्धी रिलेटेड यस्तै यस्तै खाले भिडियोको एडिटिङ ट्युटोरियल आगामी दिनहरूमा पनि यस च्यानल मार्फत हेर्न तथा सिक्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइबको साथसाथै साथमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनमा ओके गर्नुहोला, जसले गर्दा नेक्स्ट टाइम आउने भिडियो तपाईहरुलाई टाइम टु टाइम मिल्नेछ। हस् त अहिलेको भिडियोमा यति नै, मिल्नेछ एक नयाँ भिडियोमा छिट्टै नै। Thanks for watching.